तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यो भिडियो हेर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले टेलिफोन तथा इन्टरनेटको गुणस्तर कायम नगर्ने सेवा प्रदायकको अनुमति पत्र खारेज गर्ने भएको छ। प्राधिकरणले दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी नियमावली 2073 जारी गर्दै गुणस्तर कायम नगर्ने कम्पनीलाई 50,000 रुपियाँ जरिमानादेखि लाइसेन्स खारेजीसम्मको कारबाही गर्ने व्यवस्था गरेको छ। प्राधिकरणले नियमावली ल्याएर आधारभूत फोन, मोबाइल, इन्टरनेट सेवाको गुणस्तर निर्धारण गरेको छ। प्राधिकरणले मापदण्ड अनुसारको गुणस्तर कायम गर्न सेवा प्रदायकलाई निश्चित म्याद दिनेछ। तोकिएको समयमा पनि गुणस्तर सुधार्न नसक्ने कम्पनीलाई 50,000 रुपियाँ नगद जरिमाना गरिनेछ। जरिमाना पछि पनि गुणस्तर नसुध्रिए कम्पनीको लाइसेन्स नै खारेज गरिने नियमावलीमा उल्लेख छ। अब मोबाइलमा कुरा गर्दा गर्दै फोन काटिए सेवा प्रदायक कम्पनीले क्षतिपूर्ति दिनुपर्ने भएको छ। नियमावली बमोजिम सेवाको गुणस्तर कायम नगरेका कारण मोबाइलमा कुरा गर्दा गर्दै आफै फोन कल काटिने भएमा सो कुरा गरेको समयावधि बराबरको शुल्क वा फोन कल दर बराबरको रकम सेवा प्रदायकले क्षतिपूर्तिका रूपमा ग्राहकलाई उपलब्ध गराउनु पर्नेछ। सो बमोजिमको क्षतिपूर्ति सेवा प्रदायकले स्वचालित रूपमा ग्राहकले सेवा लिएको खातामा उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्नेछ। यसरी क्षतिपूर्ति बराबरको रकम प्रदान गरेको बारेमा सम्बन्धित ग्राहकलाई समेत जानकारी दिनुपर्ने नियमावलीमा उल्लेख। प्राधिकरणले कल स्थापित समय 5 सेकेन्ड तोकेको छ, जस अनुसार एउटा मोबाइलबाट अर्को कुनै मोबाइलमा फोन गर्दा 5 सेकेन्डमा फोन कल नलागे सेवा गुणस्तरहीन भएको ठहरिनेछ र उक्त कम्पनीलाई कारबाही गरिनेछ। प्राधिकरणले ल्याएको नयाँ नियमावली तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।